अब सक्दैन, थोक्कै छ उकालो काटेर नुहाउन जाउँला भन्ने हौ। अब नुहाउने त पानी ऊ रहेनछ, सर्कन पनि गाह्रो छ सर, जाउँ तल तल खोलामा जाउँला नुहाउला दुई सर्नमा भने तल लिएर।
हजुर घर
त्यो भाइको हजुर बस्नु भएछ त हो, यो भाइको घर
यो पुरानो डिजाइनको रहेछ घर।
यो पुरानो
यो भड्याङ नयाँ स्टाइलको।
हजुर, पुरानो यो भाइको घर।
यो चाहिँ झ्याल चिसोले गर्दा सानो सानो झ्याल हुन्छ यहाँ। घरको यो पछाडिपट्टिको भागलाई यता किराठा भन्छ है, किराठोको बाटो।
हजुर
नुहाउन जाँदै ओह्रालो चढेर धारामा नुहाएर आउने। अब
छ नि सर, हेर्नुभन्दा हो यो पुरै
यो स्याउबारी कसको?
स्याउबारी पनि स्याउबाट अर्का हो सर। अनि हाम्रो स्याउबाट भरिहरू ल यो सल्लाह टुकहरू त्यो बोर्डहरू सबै अन्त कर्णाली पनि सबै मेरो यो सबै स्याउबारी
यो पुरै स्याउ, स्याउ, यो सब स्याउ है। यस्तो ऊ त्यो धारो छ हेर्नुहोस् है, त्यहाँनिर हामी नुहाउनु जाने। मान्छे त थुप्रै छ, खुल्ला धारो बनाउने हो। हेर्नुहोस् यहाँको डाँडाहरू। नुहाउने भनेर धारामा गयौँ है, त्यहाँ चाहिँ महिलाहरू अत्यधिक नुहाइरहेको रहेछन्। त्यस कारणले गर्दा बाले पालो माग्नुभयो, पालै दिएनन् र रिसाएर आए है। हामी त्यसै फर्केका छौँ। अब कता धारो पाइन्छ उतै गएर नुहाउने हामी फेरि।
तर्दैछन् सर, उकालो तर्दैछन् सर, उकालो तर्दैन। अब सक्दैन, थोक्कै छ उकालो काटेर नुहाउन जाउँला भन्ने हौ। अब नुहाउने त पानी ऊ रहेनछ सरकार, अब त्यहाँबाट घर फर्काइ ल्याउँछु। उकालो छ, यस्तो उकालो छ कि बा है, हिँड्नै गाह्रो छ, स्याहा भइरहेको छ।
हिँड्नै गाह्रो है। हेर्नुहोस् उकालो तलै
अब हेर्नु यो रुख पुनः हामी नुहाउन भने तल भिड हुन्छ, तल खोला गए हौँ, भिड अहिले पहाड भिड यस्तो भिड छ। अनि बल्ल बल्ल हामी ननुहाएर फर्केर आयौँ। अब धारा व्यस्त छ, घरमा पनि त्यही ऊ छ स्थिति, पानी पनि आउँदैन घरमा, त्यसै सर्कन पनि गाह्रो छ सर, जाउँ तल तल खोलामा जाउँला नुहाउला दुई सर्नमा भने तल लिएर आएँ।
धारो व्यस्त।
अब त्यहाँ लिँदाखेरि त पाइँदै पाइँदैन, अनि फर्केर आएँ। भिड यस्तै छ, भिड हेर्नुहोस्, भिड हेर्नुहोस्, भिड।
उहाँ बाको खास कहानी के हो भने उहाँ घरमा बिहान नुहाउनु लाग्नुभयो चाहिँ उहाँ बिहान घरमा आउनु उहाँलाई लखट्यो उहाँ है, झगडा भयो। फेरि त्यो बजारको धारामा नुहाउनु जाँदाखेरि उहाँलाई त्यहाँनिर भगायो। अहिले यहाँ तल सार्वजनिक धारामा नुहाउनु आउनु लाग्यो, उहाँ पनि महिलाहरूले नुहाउनु दिएन, उहाँहरूलाई त्यहाँबाट फिर्ता गर्यो।
फिर्ता भयो
त्यो बेला आज उहाँ हाई टेम्परमा हुनुहुन्छ कि अरू केही
अरू त्यही हो सर, पर नुहान पनि दिँदैन नि धारामा, हेर्नु घरमा पनि पानी त्यही त, घरमा पनि त्यही टेन्सन थियो।
उहाँ चाहिँ लास्टै आक्रोशमा हुनुहुन्छ, त्यो आक्रोश पोख्दै हुनुहुन्छ। र यहाँको मूल समस्या भनेको के हो?
मूल समस्या भनेको कुरा पानी आउँदैन, पानी आउँदैन घरमा, त्यही आइ बेला त्यो त्यार आयो, त्यो लुगा धुनलाई ऊ हुन्छ, गाह्रो पर्छ।
सिमीकोटमा पानीको चाहिँ साह्रो समस्या छ है।
समस्या पानीको समस्या छ। पानी यता
उतापट्टि कर्णाली बगिरहेको छ, यतापट्टि खोलाहरू बगिरहेको छ, तर पनि डाँडामा भएर
हामी यहाँ तल खोला पुग्न लाग्यौँ, सरनमा त खोला पुग्न लाग्यो, खोला नजाउँ सर भन्न सक्ने हुन भने खोला तल खोला गाह्रो छ, गाह्रो छ, यहीँ त यहाँ भिड छ, यहाँ नजिकै त यहाँ भिडमा नजाउँ सर, कहिले केही होइजाने हो भनेर नजाउँ सर भने सरकार नत अनि फर्काइ ल्यायो।
बा रमाइलो मान्छे हुनुहुन्छ।
अब हामी शिव मन्दिरसम्म पुग्छौँ, सरकन शिव मन्दिर लिन्छु, शिव मन्दिर पुगेर पुऱ्याएर अनि त्यहाँबाटै फर्काएर ल्याउँछु। मन्दिर पुर्याएर मन्दिरको धारा छ कि नै भनेर त्यहाँ पुर्याउँछु, त्यहाँबाट फर्काएर ल्याउँछु। यो भीमसिंहबाट आएको आयो, सिजाबाट आयो ढुङ्गो सर,
सिजा जुम्ला, हजुर।
जुम्लाबाट आएको यो सिजाबाट आयो, मारुकोटबाट भीमसिंहले हानेर यहाँ राखेको हो सर। यो घिउ आफै आउँछ सर, घिउ आफै आउँछ।
घिउ आउँछ? कहाँ छ घिउ?
घिउ यहाँ हेर्नु न सर, यो तेल, यो घिउ यो सर यस्तो आफै आउँछ सर।
ए चिल्लो चिल्लो रहेछ त है।
चिल्लो चिल्लो आफै आउँछ सर। यो ढुङ्गो सिजाबाट अनि भीमसेनले हानेको ढुङ्गो सर।
ए
अनि यो मारुको रूपमा मारुकोटबाट टोटो टोटो छ सर, फुटेर फुटाएर मारुकोटबाट टोटो अनि यो मेरो हाम्रो सिमकोटको राखेको हो सर।
यो ढुङ्गा पुज्नुहुन्छ?
पुल्छु सर मैले अब सधैँ, अब यो सानपनीमा त सधैँ बिहान बेलुका आएर पनि हामी पुज्छौँ शिव मन्दिरको पूजा गरेर अनि यो हाम्रो यो भीमसेनले ल्यायो ढुङ्गो हामी पुज्छौँ सर।
ए कहिले पुज्नुहुन्छ? मैले तपाईँलाई हिजो भनेको थिएँ नि, यो यसै ढुङ्गाको नामबाट यो विद्यालयको नाम भीमसेन विद्यालय राखेको छ के, त्यही हो नि।
हो त्यही हो सर, भीमसिंह भन्ने त्यही हो सर। सर स्याउहरू सबै हो
ऊ त्यो स्याउ फार्म हजुरको हो यो? ए फलेछ स्याउ?
फलेको छ सर।
त्यो माथि बाटो छ, त्यहाँबाट अलिक झोडो त्यहाँबाट आउँला।
त्यो हस्पिटल तलबाट जाने?
होइन, यहाँ तलबाट जाउँला सर।
ए यहाँबाट हुन्छ।
बनाउँदाखेरि कम गाह्रो पर्छ सर।
ए सिमीकोट बजार। नुहाउनु हिँड्यो भने चाहिँ घुम्दै फिर्दै है शिव मन्दिरसम्म पुग्यो। अब फेरि धारो खोज्दै खोज्दै अगाडि बढ्ने। अब ऊ त्यो गाउँको नाम चाहिँ नि हिल्लम गाउँ रहेछ, हिल्लम।
हिल्ने ठौरी
ऊ त्यो माथिको भोटे गाउँ, यो भोटे गाउँ है। अन्तिममा घरमै आएर नुहाइयो यार, धेरै घुम्यो, घरमै आएर नुहाइयो।